यस्ता पीडाका दिनहरू त कति छन् छन्, मेरो व्यक्तिगत जीवनमा पनि धेरै छ।
हो नि।
लभ you बुढा भन्न चाहन्छु, मिसिङ you. अब छिटै नै भेट्दै म आकाशतिर फर्केर म थरथरी रोइरहेको हुन्थेँ, अनि बैठकमा गएर त्यहीँ रोइरहेको हुन्थेँ, यता अरू किचनमा जान्छु, अरू रुममा जान्छु।
आज झन् एक्स्ट्रा बनेर आउनु भएको छ। यो यसको चर्चा नि गरौँ न, यति धेरै मेहनत होइन, अनि यो मेहनत कति लाग्दो रहेछ यो राम्री बन्नको लागि, अनि यो ड्रेसअप पनि तपाईँको अलिकति युनिक छ आज, यसको पनि चर्चा गर्नुपर्छ, राम्रो कुराको चर्चा नि हुन्छ नै।
आज बगैँचातिर जानु मन छ हौ मलाई, फुल बनाएर आएछु भन्दै।
फुल बनेर आउनुभएको छ,
यो ड्रेसको लागि चाहिँ नि स्विट ड्रिम्स, हाम्रो स्विट ड्रिम्स कोटेश्वरमा छ, त्यहाँका बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले सुन्दर तरिकाले यति माया गर्नुहुन्छ मलाई। प्रायः जस्तो स्विट ड्रिम्स अनि त्यस्तै गरेर कुसुम बुटिक म चलाउँछु। अनि मेकअप चाहिँ मैले आफैले आज लतार पतार हतार पतार गरेर आएको हो।
तर राम्रो देख्नु भएको छ।
धन्यवाद।
आफ्नो पहिरनमा चाहिँ कतिको मेहनत गर्नुहुन्छ अनि कतिको ऊ हुनुहुन्छ क्या तपाईँ, जस्तो भनौँ न अलिक अलि धेरै चाहिँ यो लगाउनु पाए हुन्थ्यो भन्नेमा त्यो चोइस चाहिँ कतिको हुन्छ तपाईँ, जस्तो भन्नु नआएको यार।
चोइस त मसँग खासै त्यस्तो धेरै छैन, किनभने म यस्तो अवार्ड्स अथवा जुन जानुपर्ने फङ्सन्स हुन्छ नि त्यस्तोमा, स्टेज सोहरूमा, त्यस्तोमा चाहिँ अलिक अलग हो, सबैलाई खुसी लागेको हेर न हो।
भयो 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 भयो।
स्टेज सोहरूमा आदि इत्यादिमा चाहिँ म अलिकति आफूले आफूलाई सजाउने कोसिस गर्छु। अदरवाइज रिकर्डिङ आदि इत्यादिमा त म एकदमै ल्याङफ्याङै हुन्छु खासमा त। मलाई मेरो छोरीले हिजो भर्खर पनि कुरा गर्थ्यो त्यो परितोषिकाले, मम्मी नेचुरल ब्युटी चाहिँ हो, कपाल पनि कति लोभ लाग्दो छ होइन, नेचुरल्ली केही गर्नुहुन्न, मेकअप पनि पुछेर सुत्ने होइन, होइन धुने पनि होइन, तर पनि राम्रै हुनुहुन्छ। ड्रेसमा चाहिँ कति अल्छी भएको भनेर नानीले भन्दै हुन्छ मलाई। नानीले नै सबै तयारी गरिदिने हो मलाई होइन, सबै अर्नामेन्ट्सदेखि लिएर जुत्ता ब्यागहरू सबै क्या नानीले नै गरिदिया हुन्छ।
ए
अनि म अहिले सम्झिन चाहन्छु हाम्रो रश्मिला फेसियल हाउसलाई पनि सम्झिन चाहन्छु, धेरै मायालु पर्सनहरू हुनुहुन्छ। अनि त्यस्तै गरेर हाम्रो अन्य अरू साथीहरू हुनुहुन्छ, मायाज ब्युटी पार्लर, त्यहाँ पनि एकदमै माया गर्नुहुन्छ, धेरै हुनुहुन्छ। हजुर,
ओके, अब सोध्न मन लागिहाल्यो, यो खर्च चाहिँ कतिको हुन्छ आफ्नो ड्रेसमा अथवा यो पहिरनहरूमा चाहिँ कति गर्नुहुन्छ?
त्यो त बियोन्ड that के, अब त्यसको लागि त कुनै शब्दै छैन। आफ्नो बाउको छाती भनेको चाहिँ धेरै ठुलो माइने राख्छ।
छोरीको कुरा जोडी नै हाल्नुभयो होइन, जस्तो त कतै तपाईँ सँगसँगै हिँड्दाखेरि तपाईँ छोरी भन्दैनन् कि दिदीबहिनी जस्तो भन्नुहुन्छ धेरैजनाले होइन, उस्तै उस्तै देखिन्छ भन्नुहुन्छ, यसलाई चाहिँ कसरी टिका टिप्पणी गर्नुहुन्छ?
त्यो पनि मेरो लागि एउटा आशीर्वादकै कुरा हो। नानी मेरो लागि एकदमै राम्रो चाहिँ नि एउटा सल्लाहकार, एकदम बेस्ट फ्रेन्डको रूपमा आइदियो है। नानीको लागि म एकदम धन्यवादी छु। धेरै कुरा बुझ्छ, सबैलाई थाहा भएकै कुरा हो। कमेन्ट्स पढ्नुपर्छ, नानीले दिएको इन्टरभ्युज आदि इत्यादिमा, उनको त्यो भिडियोहरूमा हेर्नुपर्छ।
हो नि।
धेरै नै ज्ञानी र आदर्शवादी भनेर सबैले माया गर्नुहुन्छ। अनि यस्तै सन्तान मेरो पनि भयो हुन्थ्यो भने इभन यहाँसम्म हुन्छ कि हाम्रो सेलिब्रिटिजले पनि त्यसो भन्नुभएको थियो, तर कतिपयको छोरी नै भयो। मेरो नि यस्तै छोरी भएको भए यस्तै नै भयो।
ए ओके, अब सिनेमामा नि आउने क्रममै हुनुहुन्छ होइन, अहिले उहाँ एक्टिङ पनि सिकिरहनु भएको छ, लगभग एक्टिङ त सकिसक्नु होला सिकेर होइन, कसरी ल्याउने सोच गर्नुभएको छ सिनेमा, किनकि विधा तपाईँको फरक हो, उहाँ सिनेमामा आउँदै हुनुहुन्छ, तपाईँ गायकीमा हुनुहुन्छ, यो सम्बन्धीमा चाहिँ?
हजुर, क्रममा हिजो बेलुका चाहिँ नि कुरामा कुरा, हिजो बेलुका चाहिँ नि हामीहरू मामा छोरी यसो बसेर मैले रेकर्डिङ सकेँ। अनि त्यस पछाडि अब हिजो हाम्रो जुन विवाहको एनिभर्सरी होइन, थोरै Thank you, अनि थोरै यसो बातचित गरियो उता मेरो श्रीमानसँग।
ओके, ए बिलेटेड।
टाढा हुनुहुन्छ उहाँ, तर अब रिसेन्टली हामी मलेसिया लगायतका अस्ट्रेलियाहरू धेरै देशहरूमा हामी भेट्दैछौँ, छोरी पनि त्यहाँ।
ए ओके,
अनि नानीसँग चाहिँ हिजो बेलुका भर्खरै यसो बसेर हामी गीत सङ्गीतको माहौलमा असाध्यै गजलहरू मन पराउने, गीतहरू मन पराउने छ क्या नानीको व्यवहार बानी। अनि शब्द सङ्गीत पनि आफै गर्ने फेरि। अनि मैले आवाज सुने हिजो, केही रेकर्ड पनि गरेँ, टोनल क्वालिटी झन्डै मेरो जस्तै, अनि टेक्निकहरू पनि त्यस्तो हुबहु कति मिठो मिठो लिने रहेछ।
ए
त्यो छुपा रुस्तम के छुपाएको रहेछ कि त्यो आवाज चाहिँ।
ए अँ
अनि परितोषिकाको त्यो चाहिँ एकदम राम्रो गुण हुनर है, धेरै देखाउने बानी पनि छैन। अनि अब एक्टिङमा नि एकदम राम्रो गरिरहेछ। तर हामी राम्रो मौका अनि राम्रो टिमको तयारीमा छौँ कि त्यो कारणले गर्दाखेरि पनि धेरै चलचित्रहरूमा अफर पनि आयो, तर के गर्नु, असुविधा भएर मिसिनु भएन। कतिवटा बोल्ड चाहिँ सिनमा खोजेको भन्नेहरू पनि हुनसक्छ।
छेक्यो।
अनि त्यो चाहिँ अस्ति भर्खर पनि मैले एउटा चलचित्रमा काम गरेको थिएँ, अनि त्यो चलचित्रमा पनि उहाँहरूले परितोषिकालाई चुज गर्नुभएको रहेछ। तर पछि फेरि डाइरेक्टरज्यूले नै मलाई भन्नुभयो, अन्जु पन्त दिदीको छोरीले चाहिँ अब बिकिनी लगाएर अलिकति धेरै हट किसिमको थियो अरे, अनि त्यो चाहिँ उहाँलाई हुँदैन भनेर गर्नुभयो।
ए
मलाई पनि एकदम सन्तुष्टि लागेको त्यो कुरा। र राम्रो टिम अनि राम्रो एउटा समय भयो भनेदेखि चाहिँ हामी गर्छौँ, गर्नु
ओके, अब उहाँको एउटा
लगायतका धेरै गीतहरू रेकर्ड पनि भइरहेछ र रिलिजको तयारीमा पनि छन्, रिलिज पनि भइरहेका छन्। हजुरहरूले माया पनि गरिदिनु भएको छ। अन्जु पन्त अफिसियल युट्युब च्यानल चाहिँ मेरो अथेन्टिक छ है हजुर। त्यसमा हजुरहरूले साथी बन्न सक्नुहुन्छ। मेरो पेजहरू थाहा छँदैछ, अन्जु पन्त पेज, सिङ्गर अन्जु पन्त होइन, टिकटक थाहा छँदैछ, इन्स्टाग्राम थाहा छँदैछ। त्यस्तै गरेर परितोषिकाको पनि इन्स्टाग्राम, टिकटक अनि फेसबुकहरू रहेका छन्। साथी बन्नुहोला, त्यही नै भन्न चाहन्छु।
हिजै मात्र एनिभर्सरी रहेछ, श्रीमानलाई कसरी सम्झिनुहुन्छ आजको दिनमा?
मेरो श्रीमानलाई त सधैँ सम्झिन्छु। आज पनि निकै बात गऱ्यौँ हामीले, मिठा मिठा बात गरेर चाहिँ ल बुढा अब म जाँदैछु भनेर चाहिँ म प्रार्थना गरेर पठाइदिनु भयो उहाँले। उहाँ त अब उहाँको के कुरा गर्नु, मेरो छोरी उहाँहरू त शान्त सागर हो क्या उहाँहरू। छोरा पनि त्यस्तै नै छ फेरि है। लभ you बुढा भन्न चाहन्छु, मिसिङ you. अब छिट्टै नै भेट्दैछौँ मलेसियामा।
यो दूरीले टाढा हुँदाखेरि सोध्न मन लाग्यो दिदीलाई, सँगै हुनुपर्ने हो खासमा होइन, तर कार्यव्यस्तताले टाढा भइन्छ कहिलेकाहीँ होइन, निकै लामो समय पनि टाढा भइन्छ। टाढा भएको क्षणमा चाहिँ एक्लो महसुस चाहिँ कति गर्नुभएको छ अथवा भएको छ कि छैन त्यस्तो चाहिँ?
अहिले यो सामाजिक सञ्जाललाई एकदम धेरै धन्यवाद दिनुपर्छ है। यदि राम्रोसँग हामीले सामाजिक सञ्जाललाई चलायो भने यो चाहिँ वरदान रूप हो खासमा, अथवा यसलाई नराम्रो तरिकाले चलायो भने चाहिँ यो जस्तो श्राप केही पनि हुँदैन फेरि। त्यस कारणले अब अहिले टाढा भएको त्यस्तो महसुस चाहिँ हुँदैन, तर अब जस्तै सुकै भए पनि, उहाँ टाढा भए पनि म टाढा भए पनि हाम्रो आत्मा मन हृदय एउटै नै छ। हामी बारम्बार पटक पटक कुराहरू गर्छौँ, यो सामाजिक सञ्जालको कारणले गर्दाखेरि हो। त्यस कारणले हामी धन्यवादी छौँ। सामाजिक सञ्जाल जसले चाहिँ उत्पत्ति गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। टाढा भए पनि टाढा भएको जस्तो महसुस हुँदैन, तर अब याद त आइ नै हाल्छ। उहाँ फेरि एकदम असल सर्जक हुनुहुन्छ होइन, असल पत्रकार, कहिले एक पेनी त के फुट्या कौडी पनि कसैको नखाने मान्छे फेरि ज्यादै नै म एकदम आनन्दित छु है।
कहिलेकाहीँ समय सान्दर्भिकले अथवा यो कार्यव्यस्त।
अब यो समयले बताउँछ, सबैले चाहना गर्नुभयो, सबैले राम्रोसँग उहाँहरूलाई समर्थन गर्नुभयो भने त भइ नै हाल्छ।
ओके, अब करिब करिब अन्तिम अन्तिममा छ, धेरै समय लिन्न, व्यस्त हुनुहुन्छ। तपाईँ नेपालभन्दा धेरै चाहिँ विदेशमा हुनुहुन्छ होइन, विदेशमा रहनुहुन्छ कार्यव्यस्तताले अथवा कामकै सिलसिलामा, साङ्गीतिक यात्रामा। नेपालमा अलिक कम नै हो।
होइन, नेपालमा चाहिँ धेरै हो, बाहिर चाहिँ कम हो खासमा चाहिँ। तर धेरै अब त्यो प्रचार धेरै गर्ने बानी छैन, त्यो कारणले गर्दाखेरि पनि हो। धेरै नै भनिरहने बानी चाहिँ छैन। एकाध भिडियोहरूमा अथवा स्ट्याटसहरू अब नेपालमा आज यो रेकर्डिङ यो स्थानमा गरियो भनेर पनि दिइरहेको हुन्छु। त्यो आधारले सबैले बुझुन् भन्ने पनि लाग्छ, अनि त्यो कारणले धेरै भन्दिनँ। त्यसले गर्दाखेरि धेरै बाहिरै मात्रै भएको जस्तो देखिन्छ, तर त्यस्तो चाहिँ होइन होइन।
ओके।
धेरै कुराहरू जिन्दगीमा आइलाग्छन्, पर्छन् हो नि, हजुरहरू पनि कति छ त्यस्ता क्षणहरू। मलाई चाहिँ यसपालि म त्यो बेलामा युएसमै थिएँ, यो अस्ति भर्खरको त्यो आन्दोलनमा त्यो नानीहरू भेटाएँ कि, र त्यो बेलामा चाहिँ त्यो बेला मलाई सम्झिन पनि मन लाग्दैन खासमा, अब कुरामा कुरा है। त्यो बेलामा जब हामीले त्यो भिडियो देख्यौँ, रात रातभरि नसुती नसुतिकन हेर्थ्यौँ। अनि मैले 7 दिनसम्म केही नखाएर उपवास बसेर म रोइ रोइकन परमेश्वरसँग प्रार्थना गर्थेँ, किन यस्तो भयो होइन। र यो भइरहँदाखेरि अब देश कता जान्छ, किन यस्तो भइरहेछ, यति पीडा हुन्थ्यो कि मैले, मेरो मम्मी पनि हुनुहुन्थ्यो नि त मसँगै अमेरिकामा, अनि उहाँले भन्नुहुन्थ्यो, म बरन्डामा भइरहँदाखेरि बरन्डामा पनि मलाई यस्तो धेरै रुन आउने कि म आकाशतिर फर्केर म थरथरी रोइरहेको हुन्थेँ। अनि बैठकमा गयो त्यहीँ रोइरहेको हुन्थेँ, यता अरू किचनमा जान्छु, अरू रुममा जान्छु, अथवा बाहिर बगानमा जान्छु, जहाँ जान्छु मेरो आँखाबाट एकपल पनि आँसु रुकेन। अनि मलाई मम्मीले भन्नुभयो, कति कति कुराहरू सम्झेर साह्रै दुखित भएर नरौ नानी, कमजोर हुन्छ भन्नु। कसरी सहने मम्मी, कसरी सहने भन्दै गरेँ। धेरै हृदयहरू रोए, धेरै मानिसहरूको आँखाबाट आँसु बगे, धेरै चित्कारहरू छुटे। त्यस कारणले म त्यही भन्न चाहन्छु, यो देशमा ती साना साना नानीहरूको रगत बगेको छ, त्यस कारणले बलिदान भइसकेका छन्। त्यसै कारणले गर्दाखेरि प्लिज ती नानीहरूको रगतलाई नि मूल्याङ्कन गरिदिउँ। कुर्सी मात्रै होइन, कछाड मात्रै होइन, अथवा म मात्रै होइन, अथवा मेरो सन्तति सन्तान मात्रै होइन कि यो देशलाई कसरी जोगाउने, ताकि संसारमा जुनैसुकै प्रान्तमा गए पनि, जुनैसुकै देशमा गए पनि सबैले वाउ नेपालीहरू कस्तो कति स्वाभिमानी, कति असल, कति सुन्दर हृदय भएकाहरू सल्युट छ भन्न सकेका हुन्। हाम्रो पासपोर्टलाई देखेर इमिग्रेसनमा पासपोर्ट फालिदिएर अथवा डिसरेस्पेक्ट नगरून्, विथ रेस्पेक्टली हामीलाई बोलाउन्, त्यस्तो खालको चाहिँ बनाइदिनुहोस्। मेरो एकदम हृदयदेखि हजुरहरूसँग चाहिँ अनुरोध छ, सबैजनाले लडिरहनु भएको छ, आभारी छु। पूर्वजहरूलाई पनि र अहिले आगन्तुकहरूलाई पनि म शुभकामना दिन चाहन्छु। तर हृदयमा चाहिँ जहिले पनि साँचोपन चाहिँ सिद्धपन चाहिँ राख्नुहोस् कि मलाई जसरी दुख्छ अर्कोलाई पनि त्यसरी नै दुख्छ, मलाई जसरी आँसु आउँछ त्यसरी नै अर्कोलाई नै आउँछ भन्ने चाहिँ राख्नुहोस्। किनभने यहाँ तपाईँहरू यति धेरै भाइहरू मेरो हुनुहुन्छ, मलाई चिमट्दाखेरि जसरी मुटुसम्म दुख्छ नि तपाईँलाई चिमट्दा पनि त्यसरी नै मुटुसम्म दुख्ने हो कि। गर्दाखेरि म एउटा चक्लेट त 4 टुक्रा बनाएर बाँडेर खान्छु, कति खुसी कति आनन्द, बाँडेर खाउँ न कति आनन्द लाग्छ हो कि होइन। त्यस कारणले सबैको लागि जिउनुपर्छ, त्यसैमा छ आनन्द। त्यो बेलामा चाहिँ साह्रै मलाई पीडा भएको है। यस्ता पीडाका दिनहरू त कति छन् छन्, मेरो व्यक्तिगत जीवनमा पनि धेरै छ, हजुरहरू सबैलाई व्यथितै छ।
हो नि,
अहिले चाहिँ बल्ल खुसी भएको छ है भयो है, अब धेरै पीडाको कुरा नगर है।
पीडाको कुरा गर्दिनँ हो। त्यस्तो क्षण आउँदाखेरि चाहिँ एकदम छिटो याद आउनु चाहिँ को हुन्छ?
अब विशेष त म आमा नै हो, सबैले आमा भन्छन्, मलाई पनि आमा नै हो, छोरी हो, मेरो श्रीमान हो, होइन, दिदीहरू हुनुहुन्छ उस्तोले माया गर्ने।
ओके,
तर फर्स्ट अफ अल चाहिँ मेरो लागि चाहिँ परमेश्वर हुनुहुन्छ।
हस्,
म साँच्चीकै उहाँप्रति धन्यवादी छु।
पक्कै पनि समय दिनुभयो धेरै।
हजुरहरूप्रति।